समुदायले आज सोनाम लोछार अर्थात् नयाँ वर्ष औपचारिक कार्यक्रम गरी नमनाउने भएका छन्। सोनाम लोथ्यो अर्थात् सोनाम कृषि चन्द्रपात्रो अनुसार आजभन्दा ठिक एक महिनापछि फागुन 4 गते मात्रै लो फेरिने भएकोले आज नमनाइने तामाङ समुदायका सङ्घ संस्थापक अगुवाले जनाएका छन्। सरकारले भने आजै सोनाम लोछारको सार्वजनिक बिदा दिएको छ। नेपाल तामाङ घेदुङ लगायत विभिन्न 100 भन्दा बढी संस्थाले यसअघि नै सरकारले दिएको सार्वजनिक बिदा सार्न अनुरोध गरे पनि त्यसको सुनवाई नहुनु दुखद भन्दै एक महिनापछि मात्रै मनाउने जनाएको छ। सरकारले 5 नम्बर प्रदेशको राजधानी आफ्नोमा नतोकेको भन्दै दाङवासी झन आक्रोशित भएका छन्। जारी आन्दोलन अझ कडा बनाउने भन्दै उनीहरूले सबै क्षेत्र बन्द गर्ने निर्णय गरेका छन्। प्रदेशको अस्थायी मुकाम रूपन्देहीलाई तोकेकोमा उनीहरू अवज्ञामा उत्रेका हुन्। आन्दोलनकारीहरूले आजदेखि अनिश्चितकालीन आम हडताल गर्दै सरकारी कार्यालयमा काम गर्न नदिने उद्घोष गरेका छन्। माघ 3 गतेको दिनलाई कालो दिनको रूपमा मनाउने पनि उनीहरूको भनाइ छ। अस्पताल र एम्बुलेन्स बाहेक सबै क्षेत्र बन्द गराइने घोषणा उनीहरूले गरेका हुन्। दाङको घोराही, तुलसीपुर, लमाही क्षेत्रमा प्रदर्शन जारी नै छ। बन्दले जनजीवन पुरै ठप्प बनेको छ। यातायात, बजार, कल कारखाना, शैक्षिक संस्था केही पनि चल्न दिइएको छैन। यसैगरी धनकुटा र डोटीमा पनि सरकारको निर्णय विरुद्ध प्रदर्शन कायमै छ। आफ्नो ठाउँलाई राजधानी नतोकेको भन्दै उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन नै गरेका छन्। सरकारले 1 नम्बर अस्थायी मुकाम विराटनगर र 7 नम्बरको धनगढी बनाउने निर्णय गरेपछि उनीहरू उग्र बनेका हुन्। सरकारले राम्रो घर बनाइदेला र बसौँला भन्ने आशामा रहेका सप्तरीका दलित समुदायका करिब 1500 परिवार माघको चर्को जाडोको बिचल्लीमा परेका छन्। जनता आवास कार्यक्रमको भरपर्दा छिन्नमस्ता गाउँपालिका वडा नम्बर 5 लोखरमका 30 परिवार मुसहर जाडो मौसममा घरबार विहीन भई कष्टकर जीवन बिताउन बाध्य छन्। सुरक्षित घर बनाइदिने सरकारी आश्वासनपछि उनीहरूले घर भत्काएका थिए। तर 5 महिनासम्म नयाँ घर नबनाइदिँदा माघको शीतलहर र कट्याङ्ग्रिँदो चिसोमा खुल्ला आकाशमुनि कहर काट्न बाध्य हुनु परेको पीडितहरूको गुनासो छ। सप्तरीका 1248 घर दलित तथा विपन्न परिवारको समस्या यस्तै छ। दलित तथा अति विपन्न परिवारका लागि सरकारले आर्थिक वर्ष 2073-74मा 1000 पक्की घर बनाउने योजना स्वीकृत गरेको थियो। नयाँ घर बन्ने भएपछि अधिकांशको घर भत्काइएको छ। कार्यविधि अनुसार सोही आर्थिक वर्षभित्र घर बनाइसक्नुपर्ने थियो, तर 1000 मध्ये हालसम्म 41वटा मात्रै गाह्रो लगाउने अवस्थामा पुगेको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले जनाएको छ। सरकारले 7 प्रदेशको प्रदेश प्रमुख तोकेको छ। यससँगै प्रदेशसभा गठनको बाटो खुलेको छ। मन्त्रिपरिषदको बुधबारको बैठकले कङ्ग्रेस र मधेसवादी दुई दलले भागभण्डाका आधारमा प्रदेश प्रमुखहरू तोकेको हो। फोरम र राजपाको सिफारिसमा एक एकजना प्रदेश प्रमुख नियुक्त गरिएको छ भने 5 जना काङ्ग्रेसको सिफारिसमा भएका छन्। प्रदेश 1मा गोविन्द सुब्बा, 2मा रत्नेश्वर लाल कायस्थ, 3मा अनुराधा कोइराला, 4मा बाबुराम कुँवर, 5मा उमाकान्त झा र 6मा दुर्गेश केशर खनाल र 7मा मोहनराज मल्ललाई प्रदेश प्रमुख नियुक्त गरिएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको भन्दै बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा मूल्य वृद्धि गरेको हो। निगमका अनुसार पेट्रोलमा 1 रुपियाँ मूल्य बढाएको छ भने डिजेल र मट्टीतेलमा 2-2 रुपियाँ मूल्य वृद्धि गरिएको छ। बुधबार राति 12 बजेबाट यो नयाँ नियम लागू हुनेछ। भारतीय आयल कर्पोरेसनको नयाँ मूल्य सूची अनुसार निगमले इन्धनको मूल्य समायोजन गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोल 1 लिटरलाई 103 रुपियाँ पर्नेछ भने डिजेल र मट्टीतेलको 1 लिटरको मूल्य 81-81 रुपियाँ पुगेको छ। गत पुस 17 गते पनि निगमले इन्धनमा मूल्य वृद्धि गरेको थियो। दक्षिण कोरियाले उत्तर कोरियासँग स्पष्ट दृष्टिकोणसहित वार्ता निरन्तर जारी राख्ने जनाएको छ। उत्तर कोरियाले परमाणु कार्यक्रमलाई निरन्तरता दिन थप समय उपयोग गर्न खोजेको चेतावनी विश्वव्यापी रूपमा आइरहेको पनि दक्षिण कोरियाले भने वार्ताप्रति विश्वास देखाएको छ। दक्षिण कोरियाली विदेश मन्त्री ग्याङग्याङ हाले विश्व परिवेशमा परमाणु सङ्कटसँग जुझ्न उत्तर कोरियामाथिको प्रतिबन्ध भने कायमै रहेको बताए। सबै विषयको व्यवस्थापन एकदमै ध्यान दिएर गर्नुपर्ने र गर्न सक्नेमा विश्वस्त छौँ भन्दै विदेश मन्त्री हाले समग्रमा यो एकदमै सकारात्मक परिस्थिति हो भने। खेलकुद, दक्षिण कोरिया र अन्तर्राष्ट्रिय समुदाय सबैका लागि पछिल्लो सहमति सकारात्मक रहेको पनि उनको भनाइ छ। टिलरसनले उत्तर कोरियाले सोल र उसका साझेदारहरूबीच फुट ल्याउने प्रयास गरिरहेको बताएका थिए। यसअघि उत्तर र दक्षिण कोरियाले अर्को महिना हुने शीतकालीन ओलम्पिकमा एउटै झण्डामुनि सँगसँगै मार्च गर्न सहमति गरेका थिए। 2 वर्षभन्दा बढी समयपछि दुई देशबीच भएको वार्तामा दुवै देशले संयुक्त IS hockey टोली बनाएर प्रतिस्पर्धा गर्ने सहमति गरेका थिए। म्यानमारको रखाइन प्रान्तस्थित माराउकेयुमा बुधबार बौद्ध धर्मावलम्बीहरूले गरेको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागि 7 जनाको मृत्यु भएको छ। अराकान राज्यको शासन पतन भएको स्मृतिमा कार्यक्रम गर्न करिब 4000 आदिवासी बौद्ध धर्मावलम्बीहरू त्यहाँ जम्मा भएका थिए। सो क्रममा धेरै प्रदर्शनकारीहरू घाइते भएका छन्। माराउके अराकनको ऐतिहासिक राजधानी हो। प्रत्येक वर्ष स्थानीय रखाइनवासीहरूले 200 वर्षअघि बर्मेली सेनाले तत्कालीन उक्त राज्यमा विजय हासिल गरेको मौका पारी स्मृति कार्यक्रम गर्ने गर्दछन्। तर यस वर्ष स्थानीय प्रशासनले कार्यक्रम आयोजना गर्न प्रतिबन्ध लगाएको थियो। म्यानमार विभिन्न आदिवासी समुदाय बसोबास गर्ने मुलुकमा पर्छ। यस्ता केही समूह सरकारसँग सशस्त्र सङ्घर्षमा उत्रिएका छन्। रखाइन प्रान्तमा रोहिङ्गा र सेनाबीच सङ्घर्षका कारण 6,50,000 भन्दा बढी रोहिङ्गा बङ्गलादेश पलायन भएका छन्। विवादास्पद खेलमा नर्विच सिटीलाई हराउँदै चेल्सी एफए कप फुटबलको चौथो चरणमा पुगेको छ। चेल्सीको मैदानमा भएको खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा पुग्यो। थपेको समयमा चेल्सीका पेड्रो र मोराटा रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि चेल्सी 9 जनामा समेटियो। यसपछि ट्राइबेकरमा नर्विच सिटीलाई 5-4ले हराउँदै चेल्सी चौथो चरणमा पुगेको हो। खेलको क्रममा रेफ्रीले भिडियो असिस्टेन्ट रेफ्री भिएआरको सही उपयोग नगरेको भन्दै आलोचना गरिएको थियो। एफए कप फुटबलका अन्य खेलहरूमा बर्नमाउथलाई हराउँदै विगान एथलेटिक र उल्भरह्याम्पटन वान्डरर्सलाई हराउँदै स्वान्सी सिटी चौथो चरणमा पुगेको छ। भारत विरुद्धको टेस्ट क्रिकेट श्रृङ्खला दक्षिण अफ्रिकाले जितेको छ। 3 खेलको श्रृङ्खलामा लगातार 2 खेल जितेर दक्षिण अफ्रिकाले एक खेल अघि नै श्रृङ्खलामा कब्जा जमाएको हो। सेन्चुरीमा भएको दोस्रो खेलमा घरेलु टोली दक्षिण अफ्रिका 135 रनले विजयी भयो। 287 रनको चुनौती पछ्याएको भारत बुधबार 151 रनमै अल आउट भएपछि भारतले लज्जास्पद हार बेहोरेको हो। 50 ओभरमा 2 बल मात्र क्रिजमा टिक्न सकेका भारतका लागि रोहित शर्माले सर्वाधिक 47 रन जोडे। 21 वर्षीय डेब्यू खेलाडी लुङ्गी गिदीले 31 रन खर्चेर 6 विकेट लिएपछि भारतको ब्याटिङ लाइन ध्वस्त भएको थियो। म्यान अफ the match घोषित गिदीले पहिलो इनिङ्समा 1 विकेट लिएका थिए। खेलमा दक्षिण अफ्रिकाले पहिलो इनिङ्समा 335 तथा दोस्रो इनिङ्समा 258 रन बनाएको थियो। भारतले पहिलो इनिङ्समा विराट कोहलीको 153 रनको मद्दतमा 307 रन बनाएको थियो। यसअघि भएको पहिलो खेलमा भारत 72 रनले पराजित भएको थियो। घरेलु मैदानमा व्हाइट हाउस नजिक पुगेको दक्षिण अफ्रिकाले श्रृङ्खलाको तेस्रो तथा अन्तिम टेस्ट खेल माघ 10 गतेदेखि जोहानेसबर्गमा खेल्नेछ। बैतडीको दशरथ चन्द्र नगरपालिकामा प्रथम मेयर कप क्रिकेट प्रतियोगिता 2047 बुधबारदेखि सुरु हुने भएको छ। बैतडीको दशरथ चन्द नगरपालिकाको प्रथम मेयर कप क्रिकेट प्रतियोगिता 2074 बुधबारदेखि सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा दशरथ चन्द नगरपालिकाको वडा नम्बर 2 देहीमा डौलाई 80 रनले हराउँदै दशरथ चन्द नगरपालिकाको वडा नम्बर 11 नागार्जुन विजयी भएको छ। बुड्डा बाजे क्रिकेट मैदान रातामाटेमा टस जितेर पहिलो ब्याटिङ गरेको नागार्जुनले निर्धारित 20 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 161 रन बनाएको थियो। नागार्जुनका लागि कप्तान रामचन्द्रले सर्वाधिक 37 रन जोडे। देहीमाडौँका ऋषिकेश बोहराले ह्याट्रिक सहित 4 विकेट लिए। 162 रनको लक्ष्यसहित मैदानमा उत्रिएको देहीमाडौँ 16.4 ओभरमा मात्र 81 रनमा समेटियो। देहीमाडौँका ऋषिकेश बोहराले 51 रन जोडे। बलिङतर्फ नागार्जुनका मदन चन्दले 3 विकेट लिए। नागार्जुनका कप्तान रामचन्द्र खेलको म्यान अफ the match घोषित भए। दशरथ चन्द नगरपालिकाको आयोजनामा बैतडी जिल्ला क्रिकेट सङ्घ र नगर क्रिकेट समितिको प्राविधिक सहयोगमा प्रतियोगिता सञ्चालन भएको हो।